के अरे दाजु?
म त यत्तिकै पर्छु।
भइहाल्यो नि त्यतिको भएपछि। अनि कसले भन्छ हामीलाई? आम्मामामामामामामा बाबा
18 वर्ष छोरा आमा भन्छ त कसैले?
18 वर्ष गरे हेर त।
18 वर्ष त 18 वर्ष।
18 वर्ष चाहिँ भनेन।
उयो कहाँ छ के अरे घामले साह्रो डढ्यो।
एउटाले चाहिँ फेरि त्यो उयो लगाउनु नि हौ सर्ट।
त्यही त घामले साह्रो डढ्यो, सनस्क्रिन कहाँ छ?
छ्या, म त त्यो सनस्क्रिन त्यसैमा छ त्यो झोलामा।
त्यो मेरो झोला ल्याउनु त मेरो राम्रो चास त फेरि त्यही दिनलाई
भन्ने एउटा डिल्सलाई फेरि के गर्नु र?
यताबाट देख नि कस्तो राम्रो मोडलले पनि
म मेकअप गर्नु कति टाइम लाग्यो अरे?
जानु उता।
धेरै टाइम लागेको थियो र मलाई।
थिएन, 2 घन्टा जति लाग्यो।
कति जानेको तैँले भनेर यहाँ लगाइदिएन भन्दै थियो। यो
अलि पातला खालको भनेको थिएँ। अब भयो मेरो उस्तै राम्रो छ क्या नेचुरल नै, तर
सम्पन्नले यस्तो अरे, श्याम राणा अङ्कल र अर्जुन मामालाई एकैचोटि भेटाउनु पाए। श्याम राणा अङ्कल त अर्जुन मामाकै साथी हो भन्दैको हो र भन्दै थियो।
पोइन्ट समातेर कुरा गर्ने मेरो सम्पन्न भान्जा एकदमै माया एकदमै। जस्तो अनि मलाई त भाइको नि पर्लै भाइ भाइ भान्जा भन्नुहुन्छ नि माइलीको छोरा।
है
अनि सोनी मेरो लागि सबै भान्जा भान्जी सो सबै बराबरी हो कि, जस्तो मेरो के अरे सोनी।
बराबर। लु जाउँ है अब त्यहाँ स्वाङ पार्ने होइन, लु जाउँ।
अन्त
साह्रै
कस्तो देखेछ आमा?
यहाँ आमा त भर्खर, आमा तपाईँ त भर्खर 60 जस्तो देखिन्छ, जस्तो भने 50 क्रस
सुहाउँछ कि तिमीलाई जस्तो।
60 भन्दा पनि अझै कमै देखिन्छ आमालाई त।
भयो 60 लाग्छ, कमै देखिन्छ कमै। कसरी 80 वर्ष तर तपाईँ जस्तै हुन्छ नि म
80 वर्ष लाग्नु भएर आमा तपाईँ लागेको छैन?
ठ्याक्कै भइसक्यो।
80 लाएँ नि म।
अबि हो र? ए आमा हो र?
बाटो हिँडेन, हाम्रो त छोडिदिएर पनि हिँड्नुहुन्छ त है आमा।
आमा
यो छोडिदिएर आएर म कहाँ जानु कहाँ जानु बनाइदिनु भयो, हगुङ हगुङ मुतुङ मुतुङ के एउटा छरपट्टि बनाइदिनु आमा। दाँत हेर नि त्यहाँ कस्तो राम्रो, दाँत हेर त कस्तो
है,
के अरे त्यो टोपीको को को तिमीले राखेको छ?
हुन्छ।
कुन टोपीको? ढाका टोपीको? थाहा छैन त मलाई त आमा।
त्यो टोपी कता राखेँ कि मैले?
मलाई त थाहा छैन, मलाई त त्यस्तो त यादै त हुन्न।
सबै आमाले गर्ने हो।
अब क्युआर चाहिन्छ, क्युआरमा
फेरि बुहारी त्यस्तै आमा त्यस्तै।
आफू त यति अर्को, म त यति सानो।
यता हेर्नु न।
आमाले अलिक क्रिम लाग्यो त भन्छ।
आमा साह्रै ज्ञानी हुनुहुन्छ है। तर हाम्रा एउटा तरकारीले नहुने, उहाँ मसरुम ससरुम लिएर आएर उहाँ आफै बनाउने अरे।
ए यसमा पाक्दैन होला है कान्छी, यसमा पुग्छ?
हुन्छ हुन्छ पुग्छ। आमा तपाईँ म अर्जुन दाजु
उ त्यो
अनि तपाईँहरू खानुहुन्न र?
खान्छ नि माम?
पुग्छ भेला पुग्छ।
पुग्छ कि पुग्छ। टाङ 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 बसिराख्नु। कतिवटा तरकारी बनाएको हो के? तरकारी अलरेडी छ त त्यत्रो हो नि भरे बेलुका।
तिमीलाई छैन नि त अलिकति भने कस्तो कुरा हो
मेरो नाममा तपाईँले भन्नु न सिधै बरु।
यस्तो भन्दिनँ कि मलाई अब फेरि दाइले माया गरेर अब बहिनी अहिले भेजिटेरियन हुन लाग्छ होइन, मेरो बहिनी अब इधर उधर नन भेज नखाने भनेपछि मलाई पनि त माया लाग्यो।
त्यो हातले सही सही गर्नु न दाइ, त्यो नभुलिनु त।
चक्कु चाहिँ हो नि त अनि
चक्कु चाहिँदैन कि हातले झ्यामझ्याम गर्नु न, नगराउनु धेरै।
चाहिन्छ, किनभने यस्तो यसरी फोहोर काट्नु पर्छ नि। के अरे हाम्रो जम्मैको त्यस्तोमा हामी चलाउने थिएँ, अनि हामी चाहिँ त्यस्तो नगर्ने कि।
अर्जुन दाइ यो कतिचोटि धुनु भएर तपाईँले?
एक घन्टा बसेर
छपल्ट भएछ तपाईँलाई चित्त बुझ्दै बुझ्दैन भने
छचोटि चाहिँ होइन है अबे।
योभन्दा अगाडि गऱ्यो हुन्न आमा?
के गरेर चाहिँ यहाँ सुन्नु कस्तो राम्रो बनाएको
हुँदैन।
होइन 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 होइन,
छ।
बरु
तपाईँले त्यो
मलाई त
भोक लाग्यो, बरु खायो भयो नि खाना।
के होइन
भोकले आँखै देखेको छैन यो
खाँदा त हुन्छ कि
हजुर पहिले
यो भोक लाग्यो, यो भोक लाग्यो भने त के भोक हटाउनै सक्दैन कतिखेर त।
एकछिन भक्तेसो भात पाकिहाल्छ, अलिकति खायो कहाँ फेरि त्यो हुँदैन।
होइन पहिले टिका लाउनु नि तपाईँहरू बसेर साथी टिका लाउनु अनि भात खाने सबैले गरेर
अन्त त 11:53 हो।
हो के अरे?
ऊ बिहानै
मार्ने छ नि।
अनि हो नि
दुई थाल खाएको छ त तपाईँले?
कसले के खाएको मैले
पुरै राम्ररी बनाएर बसेको छ यहाँ।
बेलुकी खाएको अरे, अघि पनि खाइराख्नु भएको
ऊ त तरकारी टिका भनेको देखाएको छ।
कसरी खान्छ उसले?
होइन लिपस्टिक लाग्छ भनेर तर त्यो लिपस्टिक लाग्दैन नि यो है।
सक्दैन।
त्यही भएर यो यस्तो
कालो सर्ट भए त भाङ्रा बेसरी राम्रो देख्ने थियो।
अहिले।
हजुर
कालो सर्ट भए त भाङ्रा बेसरी राम्रो देख्ने थियो कि।
अन्त अनि
कालो टी सर्ट लाउनु, कालो टी सर्ट
आमाले
खालि कालो टी मात्रै
लाउनु,
उहाँ ल्याइदिनु भएको छ क्या।
बोकेर आउनु भएको रहेछ होइन?
मलाई सेतो मनपर्छ बेसी फेरि।
हुन त सम्पन्न पनि हुन्छ र, किन लाउनुहुन्छ र?
कालो टी सर्ट भाँडो राम्रो हुन्छ नि, भाँडोले कालो लाउनु पर्छ कि।
भाङ्रा लाउने बेलामा के
हो
बिचरा मेरो अनुहारमा
उसलाई नि भोक लागेको रहेछ, अनि त्यो दाउ पारेर मैले खाएँ।
यस्तो गरौँ न आमा, ह्यान्डसम देखेको बेन्चनलाई साह्रै
ल लु खाएर
खाना के म
15 मिनट छ अब।
कान्छी के भएको त?
निर्णय के साह्रो जबरजस्ती गरेको र,
खाएर त ल
के साह्रो जबरजस्ती गरेको? ऊ हेर्नु नि, हेरेको फेरि अर्को
जबरजस्ती पनि पर्छ।
खाएर न आगर हेर्न अब यसले
यस्तो गर्नुहोस्, हेर्नु न।
आमामा
यो
अनि खोलालाई नि अँ भन्नुपर्छ ल ल ल ल।
उता आमामा भनिसक्यो आगर तिमी
भयो भयो, अह म त
उसको त भयो भन्यो आ चाहिँ अल यसै भयो
भोक लागेर मान्छे
जिन्स
दाइ खाने हो।
झऱ्यो।
लाउनु मन लाग्यो, अब जिन्स लाउनु लाग्थेँ, मन लागेको थियो, लगाउँदिनँ म त यत्तिकै
पर्दैन।
घरमा अलि बाहिर जाने बेला लाग्ला।
अनि त्यो कपडा चाहिँ के अमेरिकै जाला जस्तो गरेर बोकेर ल्याएछ, त्यो चाहिँ सजाउन ल्याएको त लगाउनु न।
होइन सकिँदैन, ठिकै छ, यो ट्राउजरमा कम्फोर्टेबल।
कम्फर्टेबल।
ल हाम्रो चाहिँ टिकाको साइडमा ठ्याक्कै टिका लाउने अरे।
यो त यो अलिकति
यहाँ दुईटा भुस्तिकिरेहरू
हेर्नु न
घोस्टेगिरी भनेको मलाई एकदमै मन परेको कुरा कि जीवनमा।
जीवनमा नमन परेको अरे भुस्तिकिरे भनेको। हामी चाहिँ यहाँ पानी परिरहेछ नि त आज टिकाको दिन, पानी हल्का परेको थियो, अहिले त उज्यालो भयो।
सामुलाई किन त्यस्तो? Mind your language please.
ल आऊ, लाउनु लाउनु, आइपुग्यो यता पनि
राम्रो फुल कहाँ ल्याउनु भने कि आमाले यस्तो गरेर कस्तो रहेछ है
आमा
अर्जुन दाइ बसेको हेर्नु नि त्यहाँ,
पुरा प्लात्त बसेको छ ब्याउने आइमी भन्दा चर्को
यो स्याउ यति सानो हो कि आमाले यति बेला के र स्याउ।
यो फुल होइन दिदी बहिनीमा सबभन्दा ज्यात्रो हुन्छ नि, ज्यात्रो हेर्दा नपताउने खालके भनेको चाहिँ साइली, कान्छी, अन्तरी अनि माइली दिदी।
ज्यात्रो। काइली
तिमीको त तिमी ठिकै हो, तर यो छ नि यो गमला यो लगभग लगभग 30 केजी जति होला, यो 30 केजीभन्दा पनि बेसी छ। ऊ तलबाट उसले लिएर आएको
अनि यस्तो गरिदिन्छ अनि
बलले छुने त।
खतरा छ
अनि यत्रो मासु र भात खानु के भयो खर्च गर्नु त?
मान्छु के। अनि साइली दिदी पनि त्यही हो, मलाई त जुरुक्की चलेर गरेर यस्तो घुमाइदिन्छ।
तिमीलाई त मैले नै
होइन केटा त केटा हो कि केटा मान्छे त छँदैछ नि, मैले भनेको। अन्त माइली दिदी फेरि यस्तो मात्रै फेरि खतरा
फाइटमा सबभन्दा तगडा है।
फाइटमा
तगडा हो
हो र
यसो किक हान्यो भने त फिल यस्तो त्यो हुन्छ नि त्यो पुरै
सक्यो। मेरो मालती त डेन्जर पो छ त फेरि, तपाईँले पत्ताकै छैन अब सोनीको मम्मी खतरा हो।
थाहा छैन तपाईँलाई।
फाइटमा नै डर
मलाई के थाहा त, मैले धेरै उनी गर्दिनँ।
किक त उसको त माथि माथि हाल्छ, ब्ल्याक ब्ल्याकै
के करौती खेले हो, करौती खेले हो।
कराटे होइन पहिल्यैदेखि ऊ पुरै अब उसको शरीर चाहिँ एकदम फ्लेक्सिबल छ के दिदीको, यस्तो प्ल्याट्टै पड्किन्छ त्यहाँदेखि मात्रै ए लाग्यो भने हौ त्यस्तो खालको अवस्था हुन्छ क्या। लाग्ने अघि लागिसकेको हुन्छ तर पछि चाहिँ अब लागिसक्यो लाग्यो भनेर हौ भने त्यति छिटो चल्छ क्या हात खुट्टा दिदीको। अन्त दुश्मनलाई त
ल लु अब यहाँ स्वरपटकहरू गरेर राखौँ अब यहाँ। ए
यो चाहिँ प्रत्येक टिकामा यसरी
हो मैले भनेको त्यही हो त नि। पहिला ढोकामा पूजा गरेर अनि हो नि त, त्यो पूजा हो नि।
यो चाहिँ कस्तो भने मैले बुझेअनुसार चाहिँ घरदेखि टाढो रहेको जति पनि फ्यामिलीहरू हुन्छ नि उहाँहरूको लागि राखिदिन्छ कि यो चाहिँ उहाँहरूको लागि टिका लगाइदिएको, घरदेखि टाढो रहेको को
ए जिस्क्याउ केटाकेटी,
होइन आमा?
ऊ त्यहाँ पनि त्यस्तै गरिरहेको त हो, आमाहरू पनि हुँदो रहेछ नि त्यहाँ जमारा अनि एउटा डलर पैसा पनि टाँस्थ्यो।
तपाईँले सिकाउनै पर्दैन, सबै गर्नुहुन्छ आमाले।
सिकेर है कहीँ कान अन्तरी भोलि पर्सि तिमी नि आमा पछि तिमी हुन पऱ्यो नि।
पर्छ भेना हामीले हो कि टिका लगाइदिनु न धुने हो क्या
यस टिका लाउनु
अँ
त्यही हामीले गाई गोबर चोखो हुन्छ,
के हुन
ल
के गाउने?
बुच्चर आउनु नि पऱ्यो नि भन्ने बित्तिकै।
आउनु नि पऱ्यो।
कि स्कुलमा गएर बसे जस्तो भएछ।
हाम्रो बच्चाहरू त के भएर त्यो भए पनि ल्याउनु भएको छ है, पहिले पहिले रेडी
सजिलो नि यस्तो
पहिले ल्याएको नै हेरे यस्तरी चाहिन्छ
लान्छ नि, हो नि।
कफी गर्नुपर्छ।
तिनीहरूले त अन्त आमा यो चाहिँ बुझ्यो नि तिमीले, यो चाहिँ घरको परिवारहरू दसैँमा आउनु नपाउने होइन, विदेशमा रहेको या त इधर उधर बाटोघाटोले आउनु नपाउने जति पनि घर परिवारहरू नआउँदाखेरि चाहिँ उहाँहरूको नाममा चाहिँ यहाँनिर साँगारमा चाहिँ यो साँगार भन्छ, यो के पो इङ्ग्लिसमा
बुझिन भन्नु त। तर हाम्रो यो टिका पछिको चाहिँ धेरै ढिलो आउँछ है यो भिडियो चाहिँ, किनभने हामी पनि थकान भएर अलिअलि छैन है।
यो चाहिँ हो।
यो चाहिँ टिकाको है, दसैँको टिकाको दिन
अनि मेरो घरमा आमा बाबाले नि यसै गर्छ, बाबाले पनि यसै गरिदिनुहुन्छ। जहिले पनि टिका लाउँदाखेरि लोसारमा होस् या मन नपुग्दाखेरि जहिले पनि घरको यस्तो माथि यसरी टिका यसरी नै टिका लगाइदिनुहुन्छ बाबा आमाले होइन।
हाम्रो चाहिँ धेरै लोसार मनाउँछ है गुरु सर। उता
यसपालि जानु पाएन बाटोघाटोले गर्दाखेरि होइन,
जान्थ्यौँ तर यसपाला पुरा उयो भएर रहेछ क्या, बाटो बिग्रेर रहेछ, त्यही भएर।
बाटो बिग्रेको उता पनि बिग्रे, उता पनि बिग्रेको यता पनि बिग्रेको होइन। हामी ट्राई चाहिँ गऱ्यौँ तर फर्केर आयौँ हामी फेरि होइन। त्यही भएर बाबा आमाले पनि मन हुनु त फोनमा बात भइरहेछ हामी होइन, तर पनि मनमा खिन्न नमान्नु होला हजुरहरू।
डेली नै हुन्छ नि त।
त्यही भएर हामी चाहिँ यता बाटो डाइभर्ट गरेर फेरि यता टिका त अब आशीर्वाद लिनै पऱ्यो यता अर्को आमा होइन, पोखरामा छ होइन, अनि आमासँग यहाँनिर टिका लाउन आइपुगेको छौँ हामी।
हो नि। ल
लारे लारे लारा लारे लारे
भेनाले बनाउनु भएको आज यो पक्कु देखेछ कि नै? हेर त यहाँ
अलिक उचाल, अलिक उचाल।
सबै देखाएको छ, सबै देखाएको छ।
पक्कु स्टाइलमा क्या दामी बनाउनु भएको छ।
ल हामी चाहिँ अब हेलो नमस्ते सबैजनालाई।
हामी चाहिँ क्यामेरामा अटिनौँ के, मोबाइलमा अटिनौँ हामी चाहिँ है। अर्जुन दाइ र म चाहिँ।
क्यामेरामा जो जो अट्ने त्यो त्यो बस्यौँ है। त्यसपछि आमा म गुरुङ सर बस्यौँ।
बात गर्ने रमाइलो गर्ने डल्ले खुर्सानी चाहिँ
ल लु
म चाहिँ
बिचमा राख्नु,
ए कतिवटा खानु त?
टिकाकै चट्टै साइड।
त्यही दिनुहोस्, त्यही एउटा खान्छ।
ल ल
काइँली चाहिँ आज एकदम मासु नखाने दिन पर्यो होइन।
म खाँदिनँ। म फेरि यो खसीको च्याङ्रा स्याङ्रा भनेको एउटै जस्तो लाग्छ कि गन्धले 4-5 दिनसम्म बिहोस हो म फेरि।
या या
ल ल हुन्छ आमा,
ल हजुरहरूलाई दसैँको टिकाको दिन हो यो, तर भिडियो चाहिँ एक दुई दिनमा आउँछ, ढिलो हुन्छ, हामी बाहिर छौँ अहिले होइन, त्यही भएर ढिलो हुन्छ होला।
ढिलो आउँछ।
तर पनि टिका राम्रो भयो होला तपाईँहरूको होइन, सबैलाई एकदम शुभकामना, टिकाको शुभकामना भन्दै होइन।
टिकाको भोलि पनि आउँछ नि टिका लगाएको त।
आमा लु लिउँ है ल।
ल लिनु लिनु आमा, आमा कति बजिसक्यो अनि
मैले यो आज एकदम ड्राई बनाएको कि
खास त सुप खान्छ अरे नि त यसको च्याङ्राको त।
कस्तो मिठो भएको
हो
पर्लै मिठो भए,
पक्कु स्टाइलमा, त्यो त जहिले पनि खाएकै त हो,
ल ल ल खानु हो ल।
नयाँ नयाँ स्टाइलमा खाने हो नि त।
मिठो भएको छैन
पर्लै मिठो बाबु।
हिजोको होटलको भन्दा यहाँ मिठो भएको छ।
अनि
त्यहाँको त कुरै नगरौँ होइन।
अब
खोर्सानी कस्तो मिठो छ है।
अनि
दामी।
कस्तो राम्रो खुर्सानी किन हामीले ल्याउन बिर्स्यो होइन यहाँ, त्यो टेन्सन भएको त्यति गर्दा
हो त
आमा दाल चाहिँ यहाँ दाल
खोर्सानी दामी रहेछ नि त अन्त कहाँबाट ल्याएको?
क्या दामी छ।
दाल लगाएर
के सलाद?
उयो दाल खानु हो।
कस्तो दामी बनाउनु भएको छ हो, दामी दामी बनाऊ।
पल्लै मिठो। म झुल खाएँ आमा आउनु बित्तिकै
यो भुटुवा, भुटुवा त।
कसले बनाएको र यो भुटो? आमाले?
आमाले बनाउनु भएको दामी बनाउनु
कस्तो मिठो बनाउनु भएको नि त भेना यो मासु मिठो भएको छ।
हो।
कति पछि खाएर होला हौ, नयाँ हात चेन्ज भएर नि त्यस्तो हुन्छ नि।
अर्जुन दाजुले रिभ्यू दिन्छ कि, किनभने हामी त खाइरहन्छ नि त।
होइन पर्लै मिठो,
भन्नु त कस्तो बनाएको छ, राम्रो बनाएको छ नि होइन।
पर्लै मिठो,
अनि
दाल हाल्नु नि दाजु।
पोखरी दसैँ कस्तो भयो त अर्जुन दादा?
एकदमै रमाइलो, एकदमै ह्याप्पी, म एकदमै खुसी।
हो र? खासै खुसी जस्तो चाहिँ देखिनँ है मैले आज चाहिँ।
किन उसले लुगा नला भएर मलाई लुगा किन यस्तो भयो क्या?
खै
लुगै ठुलो कुरा होइन नि त, बुढेसकालमा जस्तो लानु सक्छ आमा। बच्चाहरू भए पलाउने यो जुत्ता लाएर देखाऊँ, यो लुगा लाएर देखाऊँ भन्नुहुन्थ्यो।
दसैँमा त सुट प्यान्ट लाउँछ है अर्जुन दाजु खास।
लगाएको नि पहिला मैले टिका लगाउने बेलामा
अर्जुन दाइले लाउनु कस्तो राम्रो देखिन्छ नि अर्जुन दाइलाई।
सुहाउँछ नि तर।
लाएर म गएको हो ससुराली।
सुट चाहिँ दामी सुहाउँछ है, सुट चाहिँ।
सम्पन्नको भात कुरामा पनि लाएर आउनुभएको थियो त।
अनि लाएर
त्यतिखेर अर्जुनको तारिफ गरेको है, सबैले कति राम्रो नाचेको भन्थ्यो कि।
हो,
त्यतिखेर त स्वर पनि राम्रो थियो नि त, अहिले पो।
अहिले त स्वर बिचरा भाँस्यो नि।
भाषा सक्यो।
जसको नि हुन्छ नि आमा, बुढेसकालको स्वर र अनि तन्नेरी स्वर एउटै हुन्छ। त्यतिखेर भर्खर 26 वर्ष थिएँ,
ए सम्पन्न जन्मिँदा तपाईँ जब बल्ल 26 वर्षको हुनुहुन्थ्यो?
26 वर्षभन्दा बढी थियो।
कति वर्ष अरे?
35 वर्ष, 35 वर्ष, 35 36 वर्ष थियो, 36 वर्षको।
हो जस्तो चाहिँ थियो होला।
र पनि 20 वर्ष थिएँ आमामा, 20 वर्षको जति थिएँ। अहिले त अहिले जस्तै अब लोकल सोकल जम्मै रसमा ससमा त खाएर इतर मेरो जिन्दगी गएको टेन्सन बढी भयो।
हो,
नत्र त 35 वर्षमा कुन कलेज पढ्छ भनेर सोध्ने जिन्दगी नि यही हो। अब त्यस्तो पहिला त भएन भयो नि होइन त, आमा जस्तै हो म।
दाल हाल्छु नि, दाल दिदिउँ, दाल खोइ त तपाईँ।
80 वर्षमा तपाईँ जस्तै हुन्छ।
दाल छ नि आमाको खाइहाल्छु म, तर होइन छ खान्छु यहाँ।
ए हो,
खानु
यहाँ दाल छ,
मलाई यो कस्तो मजा आयो कि यसरी खानु लागि क्या।
ग्यास्ट्रिक होला नि त्यो।
कति मिठो भएको छ दाल पनि।
माम माम
हालिदिनु मामा, हालिदिनु मामा,
थोरै हालिदिउँ,
हाल्दै मामा
अलि लगाइदिनु
हालिदिनु। त्यहाँ छ त मामा,
भेनालाई म हाल्छु नि।
म खान्छु।
हालिदियो, मलाई नि हाल्दैन किन
ल
दाल पनि बेसी मिठो भएको छ।
अरूलाई मिठो।
तर मेरी र भेनाले खानाहरू कस्तो मिठो मिठो बनाउनुहुन्छ नि।
सिम्पल मिठो हुन्छ क्या हाम्रो चाहिँ।
अलिक खान्छु होला है।
खानु न
त्यहाँ भात छ नि यहाँ चाहिँ अर्को
ल thank you.
आमालाई नि हालिदियो अन्तरी अलिकति।
त्यो त बासी हो।
एक एक आमा मलाई भयो मलाई भयो मलाई भयो,
होइन,
आमा, यति हालिदिन्छु, यति खानु न,
अलिक खानु आमा ल। हुन्छ कि
एकचोटि हालिदिन्छु।
ल
तिमीलाई
मलाई भयो, मलाई भयो।
त्यो बासी हो कि?
होइन। हिजो बेला भात भने बिहान पकाएको हुन्छ त्यो भात कस्तो हो
अनि खानु न,
खानु।
भने
ए
खानु नि दाइ खानु।
बिहान पकाएको बच्चाहरूलाई पकाएको भात
अघि बिहानको तपाईँलाई चिसो मनपर्छ हो खानाहरू?
चिसो मनपर्छ, तातो मन पराउँदैन नि दाजु।
चिसो
अघिदेखि भनेको मलाई, म त चिज खान्छु है, मलाई यो दिनु न।
मलाई त बिहान बच्चाहरूलाई पकाउनु
तपाईँले तातो भातै छ त टन्नै। अनि
तातो छ त्यो,
होइन,
है है चाहिँ है चाहिँ हो है चाहिँ
चिसो मन पराउँछ यो अर्जुन दाजु चाहिँ।
ल भाइ यति भए पुगेन,
अरू के दिउँ दादा?
केही चाहिँदैन मलाई त।
भेना मासु
दाल यहीँ छँदैछ
चाहियो भने खान्छु, मलाई चाहियो भने
होइन, अन्तरी मासु टन्नै छ। ऊ आमालाई चाहिँ लगाइदेऊ बरु।
ग्रेभी हालिदिन्छु भेनालाई
यहाँ भयो। ल भयो है, भयो भयो भयो
अलिकति अलिकति ग्रेभी, यति यति।
ल।
आमा मासु अलिकति खानु न।
यहीँ छ।
अर्जुन दादा हालिदिन्छु न,
अलिकति थोरै। लु भयो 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 भयो, नै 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 यहीँ छ।
अलिकति हाल्नु न।
तिखर भएको छ नि,
पर्लै मिठो
हो
एकदम तिखर भएको छ।
टमाटरको चिकन त कति मिठो हो भएछ।
जानेको है अझै जीवन फर्स्ट टाइम
मैले अलिकति पनि पानी लगाएको छैन यसमा,
ए हो।
एक छिटा पनि पानी लगाएको छैन मैले। त्यो अघि मसला पकाउँदै
चिउरासँग खानु झन् कति मिठो हुन्छ होला है।
हो,
मसलासँग अलिकति लगाएको त्यति हो।
ए लसुन पनि हालेको छ त।
तपाईँ खानुहुन्न? किन मन पर्दैन?
मन पराउँदैन उसले, अर्जुन दाले मन पराउँदैन क्या लसुन ससुनहरू खै।
मन पर्दैन, मन पर्छ तर त्यस्तो त्यस्तो खाइहाल्न पाए हुन्छ त्यस्तो नभने कि मलाई। तर पर्लै मिठो है।
अहिलेको दसैँ त यिनीहरू आउने भएर कति रमाइलो भयो।
हो,
अर्को सचिन बाबा आउनुहुन्छ अनि रमाइलो हुन्छ।
मजा आयो नि हामीलाई पनि, कस्तो मजा आएन।
दसैँमा त सधैँ आउनु है,
यति भन्नु हजुरले धेरै ठुलो कुरा हो,
त्यस्तो
बेसरी रमाइलो भयो कि अहिले त
हो नि त है।
दसैँ त। नभए त हामी
हामी तिनजना मात्रै हुँदा त सुनसान हुन्छ।
चारजना मात्रै हामी त।
सुन्नुहुन्छ नि।
यहाँतिर फेरि छिमेकीमा नाच गान यताउति प्यारा चाहिँ हुन्छ अरे अहिले दसैँ भन्नाले है।
होइन, गर्नेले गर्छ।
गरेर देखिनँ मैले बिहानदेखि देखिनँ।
आज चाहिँ हामी धेरै भोकाएको भएर बोल्नु पनि है।
हो,
म त नर्मली खाना खाँदा बोल्दिनँ।
काहीले दिनु भात तरकारी
म खाइहाल्छु नि, भयो भयो लाग्यो।
आज चाहिँ भोकले चाहिँ लास्टै पारेको हो।
तर
अब आऊ न
खुर्सानी तर पिरो रहेछ है, खुर्सानी मजाको
यहीँको हो,
होइन, यो कन्के
यहीँको हो, यहीँको हो क्या,
ए
हो,
मैले किनेर लिएर आएको।
पिरो रहेछ त। बास्ना सास्ना हामीलाई त थाहा हुँदैन।
यहीँ पोखराको त के हो र बिचरा, कताबाट आएको?
तर मिठो छ। मैले देखाएको थिएँ पाउको सयरी भने अनि म सब पैसा
हिजो
त्यतिमै लिएको यो, त्यतिमै लिएको 100 रुपियाँ पाउमा। पाउको के हो र, टोक्रीमा दिएको थियो भरेर।
माना होला नि।
मानाको, सानो मानाको
हामीले कस्तो गर्छन् किन है 200 350मा दार्जिलिङ पठाउन हामीलाई ल्याउने यहाँले तिमीलाई ल्याइदिनु भनेर अनि बिर्सेको।
आधा केजी किनेको भोलो छ क्या।
दसैँको भोज अति रमाइलो भयो आमा है। दामी च्याङ्राको मासु चट्ट। मैले सोच बनाएको थिएँ काठमाडौँ निक्लिने बित्तिकै
अझ एउटा आमाले के भन्नु, मेरो बाबाले टाउको पाएन भन्नुभएको थियो है।
टाउको पाएन नि, टाउको कुरा गरेको थियो
टाउको मन पराउँछ नि त उनीहरूले।
केही छैन, केही छैन।
विजयले।
फोका नुन खानु पऱ्यो नि योसँग अलिकति, योसँग अलिकति फोका नुन खानु पऱ्यो।
विजयको खसीको मासु खसीको टाउको खुट्टा सबै मनपर्छ। विजय गुणगुद्दीलाई खसीको बाहनै मन पर्दैन, कहिले खसी पार्दैछ के थाहा हो, कहिले खसी पार्दैछ त्यसमा।
दुलाईलाई मिठो भएको तर दाल सालहरू पनि के दामी।
मुला त नमिठो पो रहेछ।
राम्रो हुन्छ नि हेल्थको लागि, खानुपर्छ।
हेर्नु राम्रो हुन्छ तर यस्तो हुन्छ सिजन छैन नि त है।
म त हेर्दाखेरि
तपाईँ चाहिँ खानु न, तपाईँ चाहिँ खानु त।
हजुर म त
हेर्दाखेरि त बिचरै मिठो होला जस्तो लागेर ल्याएको, पानी खाएको जस्तो पो रहेछ।
त्यस्तो गुलियो टाइपको छैन है।
अचार किचकिच हालेर खानु चाहिँ मिठो हुन्छ क्या है, नुन खुर्सानीसँग।
थेप्चे थेप्चे
अहिले सिजन होइन नि त, कचकच बनाएर चाहिँ
अस्ति मैले भने कोरेर त्यस्तो चाहिँ मिठो हुन्छ कि
कोरेको भन्दा म त सिलौटोमा थाप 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 गरेर मनपर्छ, थेबे भन्छ नि।
ए थेप्चे त्यस्तो मलाई पनि मनपर्छ।
धेरै मिठो हुन्छ मुला त।
के हो त्यो नि कामा?
आज तिमीले बनाएको जस्तै चाहिँ
ट्याक्च पारेर
ट्याक ट्याक पार्ने क्या लौकामा।
त्यस्तो मिठो हुन्छ क्या।
लसुन हालेर दलिदिने कि म अनि हालेर दलिदिने अनि कागती हालेर
लसुन र अनि टक्क कागती हालिदिने,
भेना मम आमालाई भात
मिठो बनाउँछ हाम्रो काकीले।
तिमीलाई
दाजु अलिकति खानु तपाईँलाई। भुँडी उहाँ पारीको भित्ता पुगिसक्नु लागिसक्यो, कस्तो मुखमा मिठो भएको कि मासु।
मिठो है,
अन्त नि
पारीको भित्ता पुग्नु लागिसक्यो खै।
मिठो लाग्यो आमा,
नखाए मलाई एउटा दुइटा हाल्दैन मासु, म एउटा दुइटा मात्रै हाल्ने मासु।
नर हामीले यसरी खान्न नि त, यो र मैले मासु यसरी खान्न नि त।
झोल बनाएर हो।
मान्छेहरूलाई आउँदैन यस्तो पक्कु बनाउन।
हामीले पकाएको मासु यसरी खाँदै
ल भयो
अझ हाल्ने
खान्न,
पर्दैन।
दुईवटा तिनवटा चारवटा खान्छ अनि खाँदै खान्न।
त्यस्तै राम्रो तर।
अहिले त कति मिठो कति मिठो भने
ल मिठो।
खान्छ हामीले भन्ने मात्र आमा 2-3 टुक्रा। अब बोइल गऱ्यो भने मासु चप्लक्कै घट्दो रहेछ नि त भेना है।
हो त।
अनि 1 किलो 1.5 किलो मासु त बोइल गऱ्यो भने त आधी किलो पनि नहुने।
यो मासु कति थियो भन्दा लु, एक सिटुल बलमा एक बल थियो होइन, पकाउँदाखेरि कुकरभरि थियो फर्स्टमा लगाउँदाखेरि। अहिले हेर्नु त फेत्न पुगेछ।
ए
गर्छ नि।
घट्दो रहेछ मासु।
3250को हो यो मासु।
अन्त
3250को।
अन्त
च्याङ्राको के?
आमा त्यस्तो महँगो पर्छ यो,
च्याङ्रा त महँगो हुन्छ नि, च्याङ्रा त महँगो नि हुन्छ, दबाई नि हुन्छ। त्यो लेकमा बसेको भएर त्यसले त यसरी सबै चिज खान्छ नि, हो त्यो दबाई हुन्छ कि हामी आइमाईहरूलाई त अब यसरी।
यो त दबाई हो।
बेला खानु न।
ए सुन न, हामी घरतिर त्यो लेकमा बस्दा त्यहाँ देशी सेल्स पनि केही हुँदैन, जङ्गलमा चलेर यस्तो भएर राम्रो हुन्छ नि, ओरिजिनल हुन्छ कि अर्ग्यानिक।
हो दसैँको भात मिठो। Thank you भेना, I love you.
I love you too.
वा कस्तो दामी भयो।
तर म कहिलेदेखि मलाई खुसी लागेको आज
मलाई कस्तो डर लागेको थियो कि, मलाई कस्तो डर लागेको थियो।
किन?
अब आएर पक्कै नि मैले पकाउनु पर्ने होला, मिठो छैन मात्रै भन्यो होला यिनीहरूले भनेर कस्तो टेन्सन भएको थियो मलाई। तर तपाईँले आएर पकाइदिनु, कस्तो अब पकाइदिन्छु भने मैले सबै रेडी गर्दै गरिदिनु भने त मलाई सिर्फ पकाइदियो।
हो सबै सबै रेडी गरेको
भेनाको यस्तो मिठो बनाउनुहुन्छ भेनाले, यो मासु यस्तो मिठो भएको छ नि, यस्तो मिठो भएको छ।
मिठो बनाउँछ तर मिठो चाहिँ मिठो बनाउँछ। के डर लाग्थ्यो भने
होइन। तिमीले अब हामी त मासु खायो होइन, च्याङ्राको मासु भयो।
मैले पनि मासु खाएको बराबर त।
मैले उसलाई भनेको थिएँ चिकनको ल्याइदिन्छु, पोर्कको ल्याइदिन्छु भनेर।
अब बिहान हुनु त चिकन होइन, पहिला पर्क पनि निकालेर राख्यो, पर्क पनि नखाने भन्यो, त्यहाँदेखि चिकन पनि ल्याइदियो, चिकन पनि नखाने भन्यो होइन।
नखाने भने मलाई चाहिँ फेरि यस्तोको गन्धले त्यो मासुहरू खानु मन लाग्दैन क्या आमा।
ए
दाल भात होइन, सादा अन्डा हो त्यस्तो मात्र हो। फेरि एक दिन मात्रै हुँदैन, 3-4 दिन हुन्छ, यस्तै भइरहन्छ अब,
ए
अब अन्डा
ए
भने भर्ने मासु खाँदैन उसले। यहाँ चाहिँ अब उता भएर मात्रै बाहिर भएर पनि खाँदैन उसले।
त्यस्तो टाइपको हुन्छ क्या।
बाहिर पनि खाँदैनौ?
बाहिर भयो भने त चाल पाउँदैन, तर घरमा चाहिँ त्यस्तो हुन्छ क्या।
बाहिर चाहिँ खान्छ,
ए ख्याल गरिस्यो है, उहाँले भनिसक्नु भएको छ भरे बेलुका खाँदैन मासु भन्नुभएको छ होइन।
त्यो खोइ कुन त के हो के हो क्या। अब बाई चान्स खायो अरे भन्दा त्यो नपर्नु
लु हेर्नु फेरि कभर गरेर हेर्नु फेरि।
सबैमा दिएर खाने भने हो चुलामा।
जस तर कस्तो मजा आयो अन्डासँग होइन, अन्डासँग पनि मजाले खायो उसले होइन।
तर हामी आज यहाँ घरमा चाहिँ पत्लै खाइयो अन्तरी। सायरी बहिनी ह्याप्पी विजय दशमीको शुभकामना, हार्दिक मङ्गलमय। अनि त्यहाँबाट त के अरे कान्छी बहिनीलाई पनि पापा मम्मीलाई पनि एकदम धेरै धेरै माया, एकदम सक्यो होइन।
अब दसैँ सकिसक्यो, यो भिडियो त दसैँ सकिएर पनि छोडिन्छ होला सायद।
यहाँ सुन्नु न, अब आजबाट अनि भोलिबाट चाहिँ दसैँ सकिया हुँदैन, पूर्णिमाबाट मात्रै दसैँ त 15 दिन हो नि त।
हामी दसैँको बेलामा एडिट सिडिट केही नगर्ने कि, भ्याउँदैन क्या, अब यहाँ कुद्न पऱ्यो,
अब हिँड्नु घुम्नु थाल्यो, अब घुम्नु हिँडिहाल्ने हामी त होइन,
हिँडिहाल्नु पऱ्यो।
अनि मेरो मम्मीले कति माया गर्नुभएको छ, धन्यवाद मेरो पापाले।
हिँडिहाल्ने है।
अनि मेरो साइली बहिनी कान्छी बहिनीलाई है धेरै धेरै माया, एकदम रमाइलो गर्नु, एकदमै इन्जोय गर्नु।
आमा धेरै धेरै माया छ।
तपाईँहरू पनि पापा मम्मीहरूसँग गर्छ किन नगर्नु।
यस आज चाहिँ म एकदम खुसी के छु भने आमाको हातबाट आशीर्वाद, दाजुको हातबाट आशीर्वाद होइन, नानीहरूलाई, बुढीलाई, सालीलाई टिका लाउनु पाएँ होइन,
तर यो यस्तो साह्रो राम्रो देख्यो यो भाङ्राले चाहिँ।
एकदम खुसी। यो फेरि
यो दसैँमा मेरो
अब यो चाहिँ तपाईँलाई नै लिएर जानु।
आमाको गिफ्ट है त्यो फेरि, यो त आमाको
दसैँ मनाउन पाएको कस्तो खुसी भएको छु आज चाहिँ म,
हजुर
हो
हो हो नि।
एकदमै खुसी भएको छु। एकदमै
अन्त फेरि मिस नेपाल जस्तै भएको छ है आज।
ए आउँछ बाबु, आउनु त,
दामी, कस्तो दामी। अन्त अर्जुन दादा, ए अर्जुन दादाले बेना
अब आउँछौ।
यसले अब यो अर्जुन दादा अरे
कस्तो मिठो बनाउनु
तिर
मलाई
भएको मासु, कतिसम्म कुरा गर्छु होला
प्रेममा
म त फर्स्ट टाइम खाएको, मलाई एकदमै केही
मैले।
दे ढिलो तै म त
गन्ध भएन कि, एकदम मिठो लाग्यो क्या। तिमीले खाएर हुन्छ
ल ल।
के
कि खस
त्यो रुट्ने भात त तपाईँले भन्नै पर्दैन दाजु, त्यो एक रुट्ने भात त म आफै खान्छु आमा।
यो कसरी होइन, कस्तो यो कस्तो मलाई टोपी लाउँदाखेरि 65 वर्षको देख्यो भन्छ यार, देख्छ आमा त्यस्तो?
देख्छ देख्छ, 70 नै देख्छ।
65 होइन, 70 होइन, 60 वर्ष
65 वर्षको देख्छ मलाई?
होइन, अर्जुनले भनेको मात्रै हो,
हुन्छ।
ए देख्दैन नि आमा होइन। आमाको नजर चाहिँ जस्तो कस्तो हुन्छ नि, आफ्नो आफ्नो छोराछोरी जस्तै बुढो भयो नि बच्चै देख्छ क्या आमा बाउले चाहिँ।
ज्वाइँले गिज्जाको मात्रै हो त।
त्यो कुरो त अब तपाईँलाई पनि थाहा छ नि त, तपाईँको अब छोराछोरी छ नि, उहाँहरू जतिसुकै बुढो होस् न तर तपाईँलाई बच्चा केटकेटी जस्तो लाग्छ नि त होइन, यो मेरो केटकेटी हो त्यस्तो हो। त्यही भएर
तर तपाईँ स्किनहरू रिङ्कल नपरेको गरेर मात्रै होइन, तपाईँ पनि 40 चाहिँ क्रस भइसक्नु भयो कि। अनि राम्रो नि त्यति
बुढै हो त, हो नि।
अनि तपाईँको चाहिँ तपाईँको
म त 50 भइसकेँ त।
अनि 50 पुगिसक्नु।
अब माघमा त 1 पनि हुन्छ, 51 पनि। म त्यस्तो भन्दैन, हामीले त्यस्तो 50 भयो आमा, अब म भएँ
ए 50 भइसकेको हो। अहिले मान्छे त 50 भएको जस्तो छैन फेरि।
तर देखिँदैन है उनीहरूलाई।
देख्दैन म
हो आमा।
कस्तो यङ देख्छ नि तपाईँलाई।
50 भएको जस्तो पुगेको जस्तो देख्दैन क्या।
अनि अस्ति त्यही कुरामा भयो नि त है, हाम्रो ठाउँमा नि।
हो नि, राम्रो नि, त्यस्तो नदेखेको राम्रो नि।
मलाई सबैले 80 पुग्यो भन्दाखेरि जिब्रो निकाल्छ।
तपाईँलाई देख्दैन जिब्रो?
तपाईँ यति पुगेकै छैन, तपाईँले ढाँटेको हो भन्छ।
आमा लाउरिनी भएर राम्री धेरै सुख सहेल यस्तो भएर कि आमा
राम्री भएर होइन, मान्छे सानो पुड्की छ, पुड्की भएर हो नर त के भयो।
खुवाइलुवाइले पनि हुन्छ के?
खुवाइले पनि भयो।
खुवाइलुवाइले नि हुन्छ, धेरै फरक।
स्याहारले पनि हुन्छ
खुवाइ मेन कुरो भनेको खाना होइन, खुवाइ।
अनि मनमा सन्तुष्टि।
सेकेन्ड सन्तुष्टि, आत्मसन्तुष्टि र खुवाइ लुवाइमा एकदम फरक फरक पर्छ।
फरक पर्छ।
तपाईँकोमा जतिसुकै पैसा होस् तर तपाईँकोमा टेन्सन छ, तपाईँलाई एकदम होइन त्यस्तो मनमा एकदम उयो छ भने तपाईँ 40 वर्षै पुग्नु पर्दैन बुढो देख्नु लागि, हो कि भन्नु?
हो नि, हो नि।
बिमारी भइसकेपछि बिमारी लाग्ने, त्यही भएर होइन जस्तो सुकै भए तापनि आत्मसन्तुष्टि is very important.
सन्तुष्टि चाहिँ एकदम सेटिस्फ्याक्सन चाहिँ एकदमै हो।
आत्मसन्तोष हुनुपर्छ होइन। एम ज्यादा गर्नु हुँदैन, एक्सपेक्टेसन ज्यादा राख्नु हुँदैन, जति आफूले सक्छ त्यतिको मात्रै हामीले एक्सपेक्टेसन गर्नुपर्छ, हो कि भन्नु त? म चाहिँ यो गर्नु सक्छु है भनिसकेपछि त्यसको ड्रिम देख्ने, सपना देख्ने हो। अब तपाईँकोमा कमाइ दमाइ छैन, म 4 तला 5 तलाको घर ठहराउँछु होइन, 2-3 वटा गाडी किन्छु भनेर त्यस्तो खालको एक्सपेक्टेसन देख्ने, त्यही चिजले चाहिँ तपाईँलाई बिमारी बनाउने, तपाईँलाई त्यसले चाहिँ बुढो बनाउने, बुढी बनाउने, त्यो त्यही भएर
त्यसैले बिरामी बनाउँछ
रोगी बनाउने।
रोगी बनाउने। जति तपाईँकोमा क्षमता छ त्यही अनुसारको सपना पनि देख्नु पर्यो अनि त्यही अनुसारको आत्मसन्तुष्टि पनि हुनु पर्यो।
हामी सबैले,
त्यही कारणले नै सबैजना सबैलाई भलो हुन्छ, त्यो हामी सबैलाई भलो हुन्छ होइन, हो कि भन्नु त?
हामी सबै
भन्दै आजको हाम्रो यो दसैँ टिका भ्लग है हजुरहरूलाई कस्तो लाग्यो है, धेरै धेरै माया है, धेरै धेरै माया।
साह्रै रमाइलो लाग्यो आज त है, धेरै धेरै माया हजुरहरूलाई एकदम धन्यवाद।
आज आमाको आशीर्वाद पायो हामीले, लिनु पाए, सौभाग्य हो हाम्रो लागि यो होइन। भन्दै सबैजनाकोबाट सबैजनालाई ह्याप्पी दसैँ भन्दै वान सेकेन्ड बिदा लिन चाहन्छौँ। Bye bye. आउँछ ल उडी उडी चुप्पा।
चुप्पा है।
यो के अरे, यो चाहिँ सेउसी किस पनि तपाईँहरूलाई
हो साह्रो राम्रो देखेको, तर यो
65 वर्ष पुगेको बुढोबाट
पुगेको छैन, देखेको छैन, राम्रो देखेछ मेरो विजय त।
दिएको छैन?
15 वर्ष बढाइदिन्छु कि मैले फेरि 20 वर्ष बढाइदिन्छु।
20 वर्ष बढाइदिएछ अरे हौ।
20 वर्ष बढाइदिएछ दाजुले। अन्तरी पछाडिबाट खै ओ अन्तरी बाई भन्दै कान्छे।
ल बाई बाई।
ल बाई।
यहाँ खाएर के बसेको लास्टमा कुरकुरे खाएर पुरा काटेर अलिअलि छैन भने यहाँनिर किन होला है?
अन्त हो नि त, दाजुलाई थाहा छ त, दाजु दिनभरि तपाईँ हुन्छ घरमा होइन, काहीँ काहीँ के काम?
अनि उसले के गरेको छ भने मलाई थाहा छ नि त,
अनि उसको घरमा भएको त्यसरी बस्नु दिन्थ्यो ल भन्नु त, के भन्छ भन्नु त अर्जुनलाई? मेरीले के भन्छ भन्नु त? भन्नु न तपाईँले भन्नु न त।
तिमीलाई पनि थाहा छ।
मैले भन्दाखेरि फेरि अहिले यहाँ जराको
उसले भनिसक्यो त, आमा भनिसक्यो त, आमा भनिसकेको थियो।
पुरा काटेको हेर्नु यहाँ मेरो मामा
अनि फेरि यस्तो गर्ने, अनि त्यो गऱ्यो होला त्यो अब यो देखेपछि अब अहिले देखेपछि सोध्दैन। अनि ऊ तल गएर मजाले आराम गर्न आउँछ, अनि माथि गएर काम दिँदैन, अनि पछि भएपछि यो गऱ्यो
उसको बुढीलाई सोधेको यो भाङ्रा खोलौँ कि नखोलौँ भनेर उसको बुढीले नखोल्नु न, एप्रोन लगाउनु भनेको एप्रोन लगाएछ। टिकटक बनाउनु जानुपर्छ अहिले हामी उजोमा बसेर पुरा खाइरहेको थियो होइन। अनि हाम्रो घरको ग्यास बस्दिने अन्तरिका पनि भनेछ हुन्छ। अनि टिकटक बनाउनु जम्मै हुन्छ भनेको नमान्नु भनेको त्यही भएर
भनेको नमान्नु न भेना भन्छ, के भएको होला यिनीहरू?
तपाईँ जे पनि त्यो हुन्छ हुन्छ भनेको हो कि भेनामा, तर भित्रबाट चाहिँ सन्तुष्ट पनि छैन नि, रिस उठिरहेछ। त्यो हाँसेर ए यसो गर्छ
होइन तर तैँले भनेको कुरा कस्तो छुइरहेछ नि, हो नि।
हो।
अनि सोध्नु चाहिँ किन त यो घमरा खोलौँ कि नखोलौँ, यो घाँगरा खोलौँ कि नखोलौँ, नखोल न।
अनि तिमीले कस्तो गराउँछ, बाठो हुन्छ अगाडि अगाडि खोलेर यहाँ टिकटक बना भनेको बाठो हुन्छ भन्छ।
अहिले मैले यो घारा खोलेर भाँडा खोलेर चाहिँ मैले यहाँ कुद्न थिएँ, किन खोलेको थियो? टिकटक बनाउनु पर्ने होला, तपाईँ कस्तो खालको नसुने तपाईँ कहाँ भन्छ, तिमी भन्छ, तिमी एकछिन तँ।
यस्तो त बिहे होइन नि राम्रो भने यस्तो भन्दै अनि त्यहाँ बुवाले गर्दा
म भाडा मर्छु अरे कि अर्जुन त फेरि किन होला है अगाडि अगाडि तप्स्या
होइन के हुन्छ र नाच्दाखेरि जस्तै घरको काम गरेर
म भ्याएको सर्लक्क
आयो छ्या।
तिमी जानु पर्छ, तिमी टिका लाउनु जाऊ, तिमी टिका लाउने ठाउँ तिमी
आयो छ्या आयो छ्या होइन, उठ्थे त्यहाँबाट खुरुक्क कुचो पक्रिने उहाँ भ्याकुम पक्रिने।
अब उठ्ने
अन्तरी तिमी जाने ठाउँमा गइहाल न
हजुर
एकचोटि हामी घुमाएर
त।
हो र, कहाँ घुमेर आएको होला काली?
उता मासु पसल छम्बा मात्रै।
अबि
के भन्नुभएको दाजु?
तिमी जाने ठाउँमा गएर आइहाल नि, हावा पनि हुन्छ,
अनि हामी आमा
ल
गएर चाहिँ रमाइलो हुन्छ। अझ त्यहाँ बेला सगुन खान पर्ने होला, यताउति गर्दाखेरि
सामदिले
हामी चाहिँ टिका लाउनु जानुपर्ने छ क्या, फेरि उता नि पर्खेर बसिराख्नु भएको छ अरे।
जाऊ भनेको क्या तिमीहरूलाई चाहिँ मैले।
गएर आइहाल,
फोन आइसक्यो।
गएर आइहाल त
त्यो बोकाउतिरहरूले बसिराख्नु भएको छ क्या।
काली के खाने?
के
कस्तो लाग्यो अन्तरिक्षमा गएको?
राम्रो
काठमाडौँ जाने कि यहीँ बस्ने?
यहाँ बस्ने।
गुरुङ सर यिनीहरू त यहीँ बस्ने भन्दैछ हेर्नु।
को
मिस्का
भइहाल्यो। यहीँ स्कुल हाल्दै यहीँ पढ्छु बस्छु।
कहाँ बस्ने कान्छी?
यहाँ बस्ने शेष।
तर स्वर्ग नि अहिले त्यो चितवनमा यसरी कहाँ पाउन सकिन्छ त्यसो गरेर।
अब
अब चितवनमा मजा आएको दाइ
मजा आएको गर्मी साह्रै गर्मी छ।
मजा चाहिँ मजाको गरम।
होइन, तर म गर्मी भए अनुसार पानीको प्रशस्त थियो, नुहाउनु पायो, स्विमिङ गर्नु पायो, जहाँ मजा छ त्यहीँ त्यसको
त्यो त स्विमिङ गरेको हेरौँ न, म एकचोटि देखाइदिनु भने एकचोटि
कम्पेयर चाहिँ गर्नु हुँदैन। दामी, त्यहाँ पनि झन् त्यहाँ पनि राम्रो भएको, त्यहाँ पनि राम्रो।
ए राम्रो। उनीहरूलाई त एउटा के अरे लोटा धरी त्यो गरेर एउटा भाँडा उठाउँदा नि भएन।
त्यस्तो कहाँ हुन्छ दसैँमा ज्वाइँ गाली हो कि नन्द?
अब हुँदैन नि हाम्रो गाउँमा त केही गर्न लाउनु हुँदैन। तपाईँले खाएको थाल पनि उठाएर ल्याउनु भयो भने गाली गर्छन्, त्यही छोरो मान्छेले गर्दा हुँदैन।
ल तपाईँ बस्नु नि त, छोरा मान्छेले गर्नुहुन्न अरे, म गर्छु।
अन्त यस्तो भनेको कुरा के गरेछ, कुरा बुझ्न छैन, सुन्न छैन है। पुतली हो कि
के पुतली
ज्यान पुतली के खालको न बालक भयो न बुद्धि न अल्लरी बल्लरी भनौँ भनौँ भने हराम भइसक्यो।
रिसाएर हिजो बसको भित्रबाट यता हेर्नु यसरी मलाई, म चाहिँ बाहिर थिएँ नि त होइन, भित्रबाट यसरी, भित्रबाट यसरी यता हेर्नु न, हेर्नु न, हेर न, यसलाई बच्चा भन्नु कि बुढी कि नानी आमा भन्नु कि के भन्नु?
मैले कति देखाएको छु, कति देखाएको छु, कति
आज बिहानसम्म भने त्यही गुरुङ सरले साँच्चै तिमीले त्यो बसबाट किन थुकेको?
यस्तो भएको देखेको कि तपाईँले सोझो भएर कि
होइन, तर होइन ठुलो त्यो कसरी आउँछ त्यो दिमागमा भनेको के आएको त्यो दिमागमा भनेको बच्चा जस्तो एक्ट, त्यो त एकदमै बाल्य त्यो हुन्छ नि त्यो नानीहरू बचपन, हामी नै त्यसो हुन्छ त्यो बच्चामा है त्यस्तो।
होइन तपाईँको दिमागमा त कहिले कहिले भिडियो बनाउनु लागेको रगत जस्तो रहेछ नि त, तपाईँ पनि एकदम तन्किएको रहेछ नि त। त्यही भन्नु होला कि
हो सही, अब चाहिँ भने पोइन्ट पक्रेर कुरा गरेँ।
होइन। तपाईँको रगत पनि एकदम तात्दो रहेछ नि त। आफ्नो अर्काले हिर्काउन पायो भने आफ्नै हातमा हिर्काउने, आफ्नै कपाल भुत्तार्ने, बसको सिटमा हान्ने, त्यो त्यस्तो त्यो बसको सिटमा हाने कि हो।
ए हेर्नु नि मेरो हात हेर्नु नि भाइ, सुन्ने सुनेको छ नि।
मलाई पनि त्यस्तै हुन्छ, म पनि त्यस्तै हुन्छ।
तर त्यो सबै कुरा त ठिक छ, त्यो सबै पीडाहरू चाहिँ लास्टमा उसको दुईटा स्पिडले चाहिँ ठिक भयो। यसरी म बाहिरबाट भित्र बाहिर थिएँ म, ऊ चाहिँ भित्र थिएन, यसरी दाइ हेर्नु नि हेर्नु नि। ए
झला पल्लो आयो
अनि त्यस्तो भएपछि कस्तो भयो हजुरलाई भन्नु त?
के हाँस उठ्यो मनमा, कम्ती हाँस उठ्यो मलाई त।
त्यस्तो किन भन्नु त?
त्यस्तो नि त्यो अब त्यो झगडा, त्यस्तो झगडा हुन्छ त, त्यो त बच्चाहरूको त्यो हुन्छ नि, यिनीहरूले अब यो मिस्का बेन्चनहरू झगडा गर्दाखेरि रिस उठ्यो भने हँसो गर्छ, हौ त्यस्तो नि रोकी रोक्यो फेरि के भएको?
तिमी दुई दुईवटाको बालबच्चाको आमा भइसक्यो, किन यस्तो गरेको काहीँले भन्दै थियो मलाई साँच्चै बिहान ठुलो बाबाले हौ, त्यस्तो किन नभए?
कसले?
ठुलो मम्मी ठिक लाग्छ कि ठुलो बाबा भन्दा कहाँ?
दुइटै।
दुइटै। सबैभन्दा ठुलो मम्मी मनपर्छ कि ठुलो बाबा?
दुइटै। अनि म मन पर्छ कि आमा मन पर्छ?
ल को मनपर्छ भन्नु?
दुइटै।
दुइटै अरे।
एउटा एउटा भनेछ दिदी।
एउटा एउटा भनेछ सानो दिदी भन्दैछ।
नाइ, दुइटै।
आज ट्याक्सी पाउने गाह्रो छ कान्छे,
हजुर के पाउनु?
त्यो मिस्का त के को
ट्याक्सी पाउने गाह्रो।
ट्याक्सी पाउनु त गाह्रो हुन्छ दाजु त अन्त फेरि कति टाढो जानुपर्ने?
अन्त त ऊ त्यो अमरसिंह
अमरसिंह चोक यहीँ त हो नि अमरसिंह चोक त।
हजुर पनि जाने
यताबाट त नजिक पर्छ त।
अङ्कल सिंह भन्नाले के हो?
मगाएर जेठोजीको त लगाइदियो भने यहाँ आउँदैन के अरे,
पहा पहिलाको खान्छु पहा।
मगाएर लगाइदिनु भने फेरि यहाँ आउँछ।
खाऊ।
दाइ के गर्नु लगाइदिउँ?
के
के गर्नुपर्छ?
पर्दैन नि
दाइले सक्यो तिम्रो?
सक्यो, सबै सक्यो।
के भिडियो?
के गरेँ अरे हिजोको? हिजो के गरेँ अरे मैले?
भिडियो लगायो नि आज नै भिडियो लगाएर
कुन चाहिँ भिडियो?
अब लगाउनु भने
ऊ अल्छी गर्छ अब, एडिट गर्नु अल्छी गर्छ।
एडिट गर्नै भ्याएको छैन क्या मैले।
बिहान उसले के भन्यो भने म एडिट गर्छु भने होइन, ठिक छ, म बिहान उठेर ओछ्यान मिलाएँ होइन, त्यहाँदेखि त आएर यहाँनिर खानासाना बनाएँ, सबै गरेँ नि त मैले। लास्टमा एडिटै गरेन रहेछ भिडियो।
गरे होइन
अल्छी लाग्यो।
लगाइदियो नि मान्छेहरू दसैँ बेला जस्तो हेर्छ नि त दार्जिलिङ यिनीहरू मान्छेहरूले कस्तो गरेर अल्छी लानु पर्ने कुरै छैन नि, त्यसलाई केही काम लगाएको कसै पनि केही गरेको छैन, त्यो आफ्नै त्यो गरेको धेरै अल्छी लाग्यो, धेरै अल्छी लाग्यो त्यस्तो भन्नु नि।
उठा अब उठा सबै।
कोक चिसो रहेछ बाबु। ल ल, बाई बाई।